सामुदायिक विद्यालयमा शिक्षकको दरबन्दी थिएन, दरबन्दी राहत अनुदान कोटा थियो। या त बीएड गरेको, आइएड गरेको र एमएड गरेको चाहिँ विद्यार्थी, क्रिम विद्यार्थीले या त उसले आफ्नो सर्टिफिकेट बोकेर खाडीमा जानु पर्थ्यो, दुबई मलेसिया कता जानु पर्थ्यो, होइन भने म यो देशको सामुदायिक विद्यालय चलाउने असल शिक्षक बन्छु भन्दाखेरि उसले राहत दरबन्दी नै जाहेर खानु पर्थ्यो, अरू अप्सनै थिएन। हामी रहरले राहत शिक्षक भएका हौँ, हामी त वेल क्वालिफाइड टिचर बन्छौँ र सामुदायिक विद्यालय सुधार्छौँ भने विद्यालयभित्र इन्ट्री भएका हौँ हामी। यही सरकारको प्रक्रियामा 20 वर्षसम्म सामुदायिक विद्यालयमा चाहिँ हामीले काम गरेका शिक्षक साथीहरूलाई स्थायी व्यवस्थापन गर्नु पर्दैन, यो हाम्रो माग थियो। यही कुरा चाहिँ उप प्रधानमन्त्रीलाई गर्दाखेरि गृह मन्त्रालयको आइजीले सामान्य आफ्नो हलदारलाई, सिपाहीलाई थर्काएको जस्तो गरेर नेपाल शिक्षक महासङ्घलाई थर्कायो। यस्तो पनि देशको लिडर हुन्छ, शिक्षकलाई अपमान गर्ने? माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई लागेको होला 60 वर्षसम्म म गृहमन्त्री रहन्छु भनेर, त्यो तपाईँको भ्रम हो।